उहाँ अङ्कलको कुरा चाहिँ मलाई एकदमै खतरनाक भयानकै लाग्यो क्या। किनभने हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्रजीलाई त्यसरी थर्काउने हो, तपाईँको केही पनि औकात छैन भन्दै उहाँले हर्क साम्पाङजीको पद निलामी गर्नुपर्छ भन्दै माग पनि गरेका छन् क्या। भिडियो एकदमै खतरा छ, भिडियोलाई पुरा हेर्नुहोस् र लाइक कमेन्ट सेयर गर्नुहोस्।
यो हर्क साम्पाङले सांसदमा सम्माननीय प्रधानमन्त्रीजीलाई जसरी अशिष्ट र अमर्यादित तरिकाले कुरा गर्नुभयो नि, पहिला हर्क साम्पाङजीको हैसियत के छ? उहाँ नेपाली जमिनमा जन्मेको नेपालकै सपुत हो भने सम्माननीय प्रधानमन्त्रीलाई थर्काउनुको कारण के छ? त्यस कारणले हर्क साम्पाङजीको पद निलम्बन गर्नुपर्छ आदरणीय सम्माननीय प्रधानमन्त्रीजी।
मेरो एक भोटले म नेपाल परिवर्तन गर्छु भन्नुभएको छ।
उहाँको एक भोटले नेपाल परिवर्तन गर्ने होइन, उहाँको एक भोटले उहाँ आफू पनि परिवर्तन हुन सक्नुहुन्न। किनभने भोट भनेको के हो? भोटले कहिल्यै पनि अर्कोलाई गाली गर भनेर जनताले भोट दिएको होइन। देशलाई इज्जत गर, देशलाई माया गर, नेपाली जनतालाई माया गर भनेर जनताले भोट दिएको हो। देशको बेइज्जत गर, देशलाई हेला गर, समाजमा अशिष्ट शब्द प्रयोग नगर, राम्रो गरी देशलाई कन्स्टिट्युसनमा लैजाऊ भनेर भोट दिएको हो। यानि कि तपाईँले भोट पायो भन्दैमा प्रधानमन्त्रीलाई गाली गर्ने, आफूलाई मन नपरेको व्यक्तिहरूलाई अशिष्ट शब्द प्रयोग गर्ने, अशोभनीय समाजमा हेर्न नालायक कुराहरू गर्नको लागि तपाईँलाई जनताले भोट दिएका होइनन्। यो कुरो दुधको दुध पानीको पानी हो। त्यस कारणले हर्क साम्पाङजीले एउटा पद पाएर म एउटा चाहिँ सांसद पद पाएँ भनेर उहाँ तपाईँ धेरै 24 क्यारेटको जस्तो सुनको कुरा नगर्नुहोस्। तपाईँको पद सक्दो चाँडोभन्दा चाँडो निलम्बन गरियोस्।